आपका हस्बैंड जो है वो डॉक्टर है ना?
जो डॉक्टर है, मेरा हस्बैंड जो है वो डॉक्टर है, कालिम्पोंग डिस्ट्रिक्ट हॉस्पिटल में है। फिर जो हुआ कोलकाता में वो मतलब क्या है कि इतना दर्दनाक है कि मैं अपनी बच्ची को कैसे छोड़ूंगी वो भी मुझे समझ में नहीं आ रहा है। और मेरा हस्बैंड भी तो ड्यूटी में जाते हैं, नाइट ड्यूटी करते हैं। डॉक्टर्स लोग कितना सेफ है, वही हम लोगों को सेव करते हैं, पर सेवियर अगर सेव नहीं होगा तो क्या होगा, ये सोसाइटी का क्या होगा? वही इसी के लिए हम लोग इधर आए हैं और जस्टिस तो चाहिए। जो भी ये सब कुछ किया है तो हम लोग उसका ठीक से पनिशमेंट चाहिए।
हामी अब सबैजना अहिले एजुकेटेड केटीहरू छ, अब कोही बेला ढिलो हुन्छ रातिहरू आउनु, बट अब I feel like अब हुँदैन, हाम्रो सिस्टम पनि अलिकति प्रब्लमहरू छ। अब लाइक अब हामीलाई धेरै रुल्सहरू पहिला लाइक अरू कन्ट्रीमा हेर्नुहोस्, सेम रेपको सजाय के छ भन्नुहोस् त, अब जस्ट ह्याङ मात्र भनेर पनि हुँदैन। I feel like कि एभ्री पर्सन क्या हुँदैन, सबैजना मान्छेले चाहिँ देख्नु पऱ्यो कि I should कि म not do this, कि म हुँदैन, सबैले देखेर चाहिँ बुझ्नु पऱ्यो कि मैले यो चिज गर्नु हुँदैन। त्यो यस्तो खाले सजाय मैले भन्नु खोजेको चाहिँ पनिसमेन्ट चाहिँ ह्याङ गरेर मात्रै हुँदैन, या फिर we have to wait for a long time, just like निर्भयाको केसमा भयो, we have to wait for 12 years न। अब हामी अब अझै एउटा भइरहेको छ, या फिर दिन डेली हामीले गरी यो चिज भइरहेको छ। हेर्नु हामीले कतिजना हाम्रो यस्तो सिचुएसन छ, लाइक नानीहरू भयो, उनीहरूले त बोल्नु पनि सक्दैन, हेर्नु उनीहरूसँग पनि अब्युजहरू भइरहेको हुन्छ। हेर्नुहोस् उनीहरूको लागि उनीहरूले कतिजना बोल्नु सक्दैन, तिनीहरू सबै चिजहरू गभर्मेन्टहरूले I feel like we are just अब normal people, we can just rally and do something like this, we just support them न, like we are just with them भनेर उसको फ्यामिलीसँग, जस्ट लाइक मेरो फ्यामिली, मेरो आमा छ, मेरोमा दुईजना छोरी छ, मेरो आमाले जस्तो सुन्यो like she is so scared about us न, we have like हामी बाहिर जान्छ काम गर्नु, मेरो छोरी कसरी बस्छ, अब उनीहरूको मेरो आमाको फिलिङ्स कसले बुझ्ने। लाइक म personally when I heard the news I feel like मैले फिल गरेँ क्या त्यो पेन कस्तो हुन्छ होला त्यो केटीलाई। अब each and I feel like अब अहिले म सेक गरिरहेको छु क्या, म I don't talk much, म बेसी बोल्दिनँ, त फर्स्ट टाइम यसो तपाईँसँग बोल्दैछु, तर पनि I feel like कि अब सबै केटीहरूलाई चाहिँ एउटा हुँदैन कि अब हामी सुरक्षा छ, सुरक्षित छ भन्ने खाले चाहिँ होस्। मलाई जस्ट अब यस्तो छ कि सजाय सुनाउँदाखेरि चाहिँ मान्छेलाई चाहिँ डर होस् क्या, भने जो मान्छेले चाहिँ त्यो चिज गर्नुभन्दा अगाडि 10 पल्ट सोचोस्, त्यो चाहिँ म चाहन्छु।
We want justice. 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 No mercy. For the rapist. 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 आजादी है। फरादी है। आजादी है। फरादी है। आजादी है। फरादी है। आजादी है। फरादी है। We want justice. We want justice. We want justice. We want justice. No mercy. For the rapist. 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 Time to time to वाले को फांसी दो, फांसी दो। We want justice, justice, justice. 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 बलात्कार करने वाले को फांसी दो, फांसी दो। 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 We want justice, justice, justice. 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 We want justice, justice, justice.
न्याय चाहियो, न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
न्याय चाहियो, न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
बलात्कारीलाई फाँसी देऊ।
फाँसी देऊ, फाँसी देऊ।
बलात्कारीलाई फाँसी देऊ।
फाँसी देऊ, फाँसी देऊ।
बङ्गाल सरकार न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
केन्द्र सरकार न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
रेपिस्टलाई फाँसी देऊ।
फाँसी देऊ, फाँसी देऊ।
रेपिस्टलाई फाँसी देऊ।
फाँसी देऊ, फाँसी देऊ।
We want justice.
Justice, justice.
We want justice.
Justice, justice.
न्याय चाहियो, न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
न्याय चाहियो, न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
नारी अबला होइन, शक्ति हो।
शक्ति हो, शक्ति हो।
नारी अबला होइन, शक्ति हो।
शक्ति हो, शक्ति हो।
शक्तिलाई न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
मातृलाई न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
नारीलाई न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
दिदी बहिनीलाई न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
न्याय चाहियो, न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
न्याय चाहियो, न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
वुमेन कन्फरेन्सको दिदी तपाईँ हुनुहुन्छ, यो क्राउड देखिरहनु भएको छ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हामी यो चाहिँ हामीले गर्नै पर्ने हो। हामी सबै मिलेर यो देख्दा चाहिँ हामी सबैजना एक भएर आज हामी यो यहाँ हामी यो ग्राउन्डमा आएको छौँ। अन्त यसले चाहिँ हाम्रो यो कालिम्पोङको नारीहरूको एउटा यो युनाइटेड वुमेन फ्रन्ट यो देख्दैछ। तर वुमेन मात्रै नभएर यहाँनिर सबै धेरै भाइहरू छोराहरू रहेछ हो। अन्त यसले चाहिँ हामीलाई यति साह्रो यो उनीहरूको सहयोगको हामीलाई सहयोग दिएको हामीले देख्छौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ यो जुन चाहिँ भयो चाहिँ एकदमै नराम्रो। हाम्रो नारीहरू, हाम्रो नानीहरू, छोरीहरू जो कामहरू गर्दैछ जग्गा जग्गामा, उनीहरू सुरक्षित त एकदमै छैन रहेछ। कलकत्ता जस्तो त्यत्रो ठुलो सहरमा, त्यत्रो ठुलो हस्पिटलहरूतिर जस्तो भयो भने कुना काप्चीतिर के हुन्छ होला भन्ने हामीलाई पुरै डर छ। यहाँ मात्रै होइन, उत्तर प्रदेशमा पनि त्यस्तै भयो। र अन्त उत्तर प्रदेशमा कसरी नर्सलाई पनि त्यस्तो गर्यो हो। अन्त अब त यो नाइट ड्युटी भन्ने त अब गर्नुको लागि धेरै नानीहरू एकदमै अब अस्कचाउँछ, उनीहरूलाई एकदमै डर भयो। र यसमा चाहिँ हामीलाई यो घटनाहरूलाई चाहिँ रोकथाम गर्नुको लागि चाहिँ हाम्रो प्रशासनले एकदमै उनीहरूको अझै उनीहरूको एकदमै उनीहरूको ले ड्युटी चाहिँ उनीहरूको एकदमै राम्रो गर्नुपर्छ। किनभने हामीलाई सुरक्षित चाहिँ फिल हुँदैन। मलाई कतिजना बहिनीहरूले भन्यो, मलाई त एकदमै डर लाग्यो, म सुरक्षितै फिल गरेको छुइनँ भनेर हो। धेरै यसमा चाहिँ हामीलाई यो नानीहरूलाई न्याय पाउनुपर्छ र यस्तो हाम्रो कस्तो खाले यो समाजमा हाम्रो यो आउँदैछ, यस्तोलाई चाहिँ हामी रोकथाम्नुपर्छ। अन्त यो चाहिँ भाइलेन्स एगेन्स्ट वुमेन हो, यो चाहिँ हुनुहुँदैन। It's a heinous crime against women. अनि यो चाहिँ रोक्नै पर्छ, यसको रोकथाम गर्नै पर्छ। र यसमा सबै यो जो नानीहरू यसरी अगाडि बढिरहेको छ उनीहरूलाई एकदमै हाम्रो आशीर्वाद छ। र हामी सबजना एक भएर हामी जब जब यस्तो हुन्छ हामी यसरी निस्किन्छौँ।
जुन घटना भयो यो हामी आउँदो 1-2 महिनामै देवीको पूजा गर्छौँ, 9 दिने देवीको पूजा, माटोले बनिएको देवीको पूजा गर्छौँ र ईश्वरले अमरत्व दिएको देवीको सम्मान छैन यो देशमा, जसलाई चाहिँ हामी आज दुर्दशाको रूपमा हामीले देखिरहेको छौँ। यो मोदीले भन्नुहुन्छ नि, बेटी पढाओ बेटी बचाओ, बेटी त पढ्दैछ नि त, तर बेटीको सुरक्षा चाहिँ भएको छैन। यो एकदमै दुःखद घटना र यो पहाडको एउटा इतिहास रहेको छ। हामी पहाडवासी चाहिँ चाहे बङ्गालको छोरी होस् या गुजरातको छोरी होस्, त्यहाँ केही घटना भएपछि चाहिँ पहाडवासीलाई पनि एकदमै अत्यन्त दुःखद घटना भएर हामीले त्यसलाई आत्मसात गरेको पाउँछौँ। र यो आजको यो जुन विरोध प्रदर्शन भइरहेको छ, यो विरोध प्रदर्शनले के देखाउँछ भने हामीमा पनि सेन्सिटिभिटी छ, हाम्रोमा पनि सोच्ने शक्ति र ताकत छ। र बङ्गालमा बस्ने, अरू मैदानी इलाकामा बस्ने, कलकत्ता, मालदा, हावडामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले पनि यही सोच्नुहोस्, हामी पहाडवासी सधैँ नै तपाईँहरूको साथमा छौँ, साथमा थियौँ र साथमा रहनेछौँ। र यो जुन घटना भयो, यो घटनाको हामी जति पनि विरोध गर्छौँ त्यो कम नै हो। यसोसले गर्दाखेरि आज जागरुक समाजले यो सोच्नुपर्ने हो कि हामी आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा छौँ भन्छौँ, तर देवी दुर्गाले एउटा महिषासुर मारेको थियो, भगवान रामले एउटा रावणको हत्या गरेको थियो, उसलाई उद्धार गरेको थियो। आज गाउँ गाउँ घर घरमा रावण र कंसले जन्म लिइरहेको छ, महिषासुरले जन्म लिएको छ। यसको निर्मूल सर्वनाश गर्ने जिम्मेवारी आज सम्पूर्ण नागरिकवृन्दको हो। र यो चिजले चाहिँ यही सन्देश दिन्छ कि हामी यो सब चिजको विरोध गर्नु मैदानमा उत्रिएको हुनुपर्छ, तब मात्र हामीले हाम्रो देशलाई सुधार्ने बाटोतर्फ पट्ट लान्छौँ।
हेर्नुहोस्, अब अहिले चाहिँ हामी यो क्राउड चाहिँ एउटा एज अ ह्युमेनिटी निस्केको है। आज हाम्रो चेलीबेटीहरू कहीँ पनि सेफ छैन है। यो काहीँ न काहीँ अब एउटा हाम्रो गभर्मेन्टको कमी कमजोरी छ है। यसको अगाडि 12 वर्ष अगाडि पनि हामी यसरी क्राउडमा निस्केको थियौँ, तर आज पनि कुनै चेन्जेस हामीले देखेन र दुःख लाग्छ है। एउटा छोरीलाई हामीले पढाइ लेखाइ गरेर यत्रो ठुलो उसमा गएर पनि त्यहाँ आफ्नो ड्युटीमा पनि सेफ छैन र त्यसकै लागि एउटा हामीले प्रोटेस्ट गर्न आज निस्केको थियौँ।